नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भुसाल। आज हामी तपाईहरुलाई यस्तो भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। एउटा दर्दनाक अवस्थाको भिडियो छ। बिहे नगरिकन दुवैजना भाइ र बहिनी सँगै बस्दै आउनु भएको छ एउटा घरमा। कारण के हो त भनेर हामीले यो बुझ्नको लागि यस ठाउँमा आएका छौँ। गरिबी, अशिक्षा सबै कुरा एकै ठाउँ। दर्शक महानुभावहरू, तपाईँलाई अचम्म लाग्छ बिहे नगरिकन दुवैजना सँगै किन बसे? दर्शक महानुभावहरू, यो जानकारी, यो भिडियो तपाईँलाई देखाउन गइराखेका छौँ। लाग्छौँ उहाँहरूसँग गरिएको कुराकानीतर्फ। एउटा नाङ्गो डाँडोमा घर छ, उहाँहरू दुवैजना एक्लै बस्नुहुन्छ। बाहिर निस्कन पनि डर लाग्ने छ, राति पिसाब फेर्न निस्किँदा पनि कतै बाघ आएर च्याप्प छोपेर लैजाने हो कि भन्ने जस्तो पनि लाग्छ यो डाँडोमा आउँदा। उहाँहरू वास्तवमै भन्ने हो भने एक कक्षा पनि पढ्नु भएको होइन। भाइले पैसा पनि चिन्नुहुन्न, तर दिदीले चाहिँ पैसा चिन्नुहुँदो रहेछ। उहाँ कुन देशमा बस्नुहुन्छ, कुन जिल्लामा बस्नुहुन्छ, गाउँपालिका कुन हो र कति वडा हो केही पनि थाहा छैन। हामीलाई यो ठाउँकै केही पनि थाहा छैन भन्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँसँगको यो भिडियो प्रस्तुत गर्दछौँ, अन्त्यसम्म हेर्नुहोस्। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
सन्चै छौँ हजुर।
ए, अनि यो झुप्रोमा बस्न लागेको, यहाँ एक्लै बस्न लागेको कति भयो?
अहिले 10 वर्ष भयो।
10 वर्ष?
हजुर।
10 वर्षभन्दा पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
10 वर्ष पहिला घर।
घर।
हजुर।
बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न, हुनुहुन्न।
अहिले हुनुहुन्न? अब तपाईँहरूको नाता चाहिँ के दुवैजनाको?
कहाँका उहाँका?
होइन, यहाँ के अहिले त उहाँ तपाईँ र उहाँको नाता के सम्बन्ध के?
भाइ भाइ।
तपाईँको भाइ?
हजुर
हजुर।
ए, दिदी भाइ बस्नुहुन्छ यो घरमा?
हजुर, दुई भाना बस्छौँ।
दुई भाना बस्नुहुन्छ।
हजुर,
यहाँ बुवा आमा बित्नुभयो, यही घरमा बित्नुभयो कि अन्तै हो?
त्यही घरमा।
यही घरमा हो।
हजुर।
ए, जग्गा जमिन यहीँ छ वरिपरि?
जग्गा जमिन वरिपरि छैन यहाँ हाम्रो।
यहाँ छैन? कता छ?
उता परि छ।
परि छ।
हजुर।
ए, भनेपछि त एक्लै बस्नुहुन्छ, डर लाग्दैन यस्तो डाँडोमा? कहिलेकाहीँ बाघहरू आउने, अरू जङ्गली जनावर आउने, तर्साउने गर्दैन?
गर्दिनँ,
भूत प्रेतहरू?
आउन्न।
आउन्न,
बाहिर एक्लै राति निस्किन पनि डर लाग्छ होला?
लाग्दिनँ।
लाग्दैन?
हजुर।
ए, भनेपछि कति वर्ष कि हुनुभयो आमा तपाईँ?
वर्ष त कति हो कति हो थाहै छैन हजुर।
जन्मेको कहिले हो?
जन्मेको के थाहा।
60 71 ए 60 वर्ष पुग्यो।
60 वर्ष।
हजुर।
तपाईँ कति पुग्नुभयो?
म त मलाई थाहा छैन।
तपाईँ पनि त्यस्तै 50-52 होला। कति वर्षको फरक हुनुहुन्छ होला?
फरक त खै त्यो पनि थाहा भएन भनेको छ।
नागरिकता बनेछ? नागरिकतामा त होला नि।
होलाको नारी त
ए, कसले बनाइदिएको नागरिकता, कहिले बनेको?
हामीले चाहिँ बनाएको पनि परार।
ए, तपाईँको पनि नागरिकता छ?
छ।
ए, अनि 60 वर्ष हुनुहुन्छ, भत्ता पाउनुहुन्छ?
पाउँछु।
पाउनुहुन्छ?
हजुर।
ए, एकल महिला भनेर?
हजुर।
हजुर।
तपाईँको त छैन भत्ता,
होइन, 60 त पाइन्न, 60 पाइन्छ को हामीलाई त।
उहाँले त पाउनुहुन्छ।
हजुर
ए, कतिको दुःख गर्नुहुन्छ हो यो ठाउँमा? तपाईँहरू त अलि भनौँ न, दिदी त तपाईँको दिदी अलि अवस्था पनि नाजुक हुँदैछ, किनभने बुढी हुँदै हुनुहुन्छ नि त, तपाईँ अलि जवानै हुनुहुन्छ।
हजुर हजुर।
बिहे गर्नु भएन दुवैजनाले?
बिहा गरिएन, इच्छा भएन।
किन गर्नु भएन?
हजुर।
ए, बिहे गर्न इच्छा भएन दुवैजनालाई?
हजुर।
अनि तपाईँलाई
मलाई पनि भएन।
किन बिहे गरेर के हुन्थ्यो होला र?
खै
संसारमै त्यही चलिरहेछ त।
चलेको लाग्यो कसलाई थाहा भयो।
कोही माग्न आएनन् घरमा?
अह।
आउँदै आएनन्?
अह।
कसैले जाम पनि भनेनन्?
भनेन।
ए हो र? अनि तपाईँलाई चाहिँ कति माग्न पनि जानु भएन?
मेरो त इच्छा त नभएको, गइएन।
किन इच्छा भएन त? किन बिहे गर्दिनँ जस्तो लाग्यो? जिन्दगी एक्लै चल्छ जस्तो लाग्यो?
चल्छ हजुर, चल्छ।
चल्छ हो, चल चले त भयो।
60 वर्षमा बिहे नगरी बस्ने, अब पनि बिहे नगर्ने?
अह नगर।
यो यहीँ राख्नुहोस् न, केही छैन। अनि भनेपछि त तपाईँलाई यसलाई नचलाउनुहोस्।
नसिँदा न।
अनि यहाँ खेतीबारी गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ तपाईँ, वस्तुभाउ पनि, वस्तुभाउ त देखिनँ मैले, के पाल्नु भएको छ?
गाई।
गाई एक हलको गरी एउटा गाई छ,
ए, भनेपछि खेतहरू पनि छ?
खेत छैन।
ए, बारी हो।
हजुर।
चामल के को पैसाले किन्नुहुन्छ त?
चामल त्यही दिदीको भत्ताले खाइन्छ।
ए, त्यहाँभन्दा पहिला?
त्यहाँभन्दा पहिला पनि अब खेती किसान गर्ने खाने त्यही त हजुर।
ए, त्यही हो है।
हजुर।
भनेपछि त यसरी चल्ला जिन्दगी,
चल्ला त हजुर। अब
कहिलेकाहीँ बिहे गरम गरम लाग्दैन? किन?
लागेको छैन।
संसार त
तपाईँको साथीहरूले पनि त बिहे गरे।
तपाईँहरूको साथीभाइ सबैले बिहे गरे होला, आफन्तहरूले कहिले भनेनन् बिहे गर्नुपर्छ भनेर?
भने मेरो इच्छा चाहिँ छैन।
इच्छा जो छैन भनेर भन्नुभयो।
हजुर, दाईहरूले भन्थे इच्छा छैन मेरो भने मलाई भयो।
खास
कस्तो दिदीले नगरेको हो कि तपाईँले कस्तो?
होइन हजुर,
किन बिहे गर्नु भएन त दुवैजनाले? किन यसरी चाहिँ विवाह नगरिकन बस्ने सोच बनाउनु भयो?
बिहे नगरिकन बस्ने नचलाएको त्यसलाई, त्यसले के गर्दैन नचलाऊ।
के
दिदी 60 वर्षको हुनुभयो है।
हजुर।
अनि यहाँ यो के अरे तपाईँको आफ्नै जग्गा जमिन है कस्तो?
होइन,
यो घर कहिले बनाउनु भयो? यस्तो टिन लाउनु भएको रहेछ एउटा घरमा, यतापट्टि झुप्रो रहेछ, पुरै ढल्न लागेको।
उही साउले बनाइदिएको उनको कुजेरी बस्ने, कुजेरीकाले बस म बाहिर जान्छु भने त्यहाँ त बसेँ।
साउ भन्नाले? ए अँ अँ अँ
त्यहाँ त उनीहरूले गर्ने खाने गरेँ मैले, त्यहाँ त उनीहरूले बनाइदिएको घर हो।
अँ ए तपाईँहरूको अरू दिदीभाइ अरू अरू हुनुहुन्न?
दाईहरू हुनुहुन्छ।
दाईहरू हुनुहुन्छ?
हजुर,
दाईहरू कता बस्नुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
उता पऱ्यो।
ए परी हो।
हजुर,
तपाईँले कहिलेकाहीँ भेट्न आउने, सरसहयोग गर्ने गर्नुहुन्छ?
गर्नुहुन्छ।
गर्नुहुन्छ?
हजुर
ए भनेपछि त यस्तो एक्लो ठाउँमा बस्नु भएको रहेछ बिहे नगरिकन, होइन?
हजुर।
अब त अवस्था नाजुक बन्दैछ नि त। तपाईँले अब दिदी चाँडै बुढी हुनु होला, तपाईँलाई चाहिँ स्याहार गर्ने कसले त फेरि?
अब कसले गरोस् त, दाईको छोराले गर्लान्।
दाइका
बिहे गरेको भए श्रीमतीले गर्थ्यो होला, आफ्नै छोरछोरीले गर्थ्यो होला।
हजुर हजुर, दाईका छोराहरू छन्, तिनीहरूले गर्छन्।
खाना परे गर्छन् न त त्यस्तै।
कि दिदीले बिहा नगरेको भनेर नगरेको त होइन हामीले।
होइन होइन हजुर,
अनि तपाईँले किन नगरेको त? भाइले नगरेर
होइन,
के हो त?
भाइलाई गर्न भन्नु पर्यो।
आमालाई पालेँ पहिला, त्यहाँ त आमा जानु हो त्यहाँ त त्यत्तिकै भयो।
आमालाई पाल्नु हो।
कति वर्षमा पाल्न हो तपाईँ? कति वर्षको हुनुहुन्छ?
आमालाई त छोराले पनि पाल्नुहुन्थ्यो होला नि।
पाल्नु हुँदो र अब मैले पनि पालिलागेँ।
अरूले आमालाई पाल्दाखेरि एक्लै हुनुभयो तपाईँ त, बिहे नगरिकन बस्नुपर्ने भयो। कहिले बित्नुभयो आमा?
आमा त पराएर अहिले 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
अब गाई कौना मुलुक पुग्यो,
ए गाई छ, गाई चराउनुहुन्छ होइन?
हजुर,
यहीँ मास्तिर छ गाई त, कहीँ गएको होइन?
गाई कोही जाँदैन,
अब बसो त्यहीँ
त्यहीँ छ, मैले देखिसकेको त्यहीँ छ।
त्यहीँ छ के?
गाई कोही जाँदैन बरु
त्यही छ
अनि त्यो
त्यहीँ छ।
तपाईँले
तपाईँले टेन्सन नगरिकन कुरा गर्दा हुन्छ। खाना खानुभयो फेरि?
खाना खाइ
के खानुहुन्छ त? यहाँको आटो, ढिँडो, कोदो, चामल?
केही पनि छैन, आटो ढेँडो
त्यही मकै, भर्खरको मकै भएको छ नि, त्यही खाने ताको रहेछ।
आटो?
हजुर।
ए गाई छ, दुहुनो गाई हो?
होइन,
बेहुनी
आफ्नै हुन् कि गाई गोरु?
आफ्नै हुन्।
ए भनेपछि त बिहाको बेलामा दुध खानुहुन्छ, यतातिर चाहिँ मकैहरू हुन्छ, कोदो हुन्छ होइन?
हजुर,
जिन कोदो
हुन्न कोदो त मैले रोप्दिनँ,
कोदो त यही हो,
छ त? कोदो त
छैन, अरू हाम्रो होइन, उतै यही गोठको।
कसको हो त? ए गोठको? कसको हो र यो गोठ?
यो अर्काको हो।
ए घर तपाईँहरूको फेरि?
हजुर, घर र पल्लो गोठ मेरो हो, यो अर्काको हो।
ए अँ, ए यो अर्काको, तपाईँहरूले रोपेको त होइन यो?
हजुर। होइन।
ए वास्तवमै अब यत्रो 50 वर्ष जति तपाईँ जिउनुभयो होला, अथवा चाहिँ मेरो विचारमा तपाईँको 50 त भयो होला पक्कै पनि उमेर, जिन्दगीमा के कस्ता सङ्घर्षहरू गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
हजुर, कहीँ पनि पुगिनँ हजुर। यिनी दिया बाख्रा पाल्ने बस्ने खाने गरेर बगाउनु नि अझ पनि त्यही चाहिँ छ।
त्यही गरेरै बस्नु भएको छ।
हजुर हजुर, पढाइ त छैन।
पढ्नुभयो कि नै? पढाइ कतिसम्म? एक कक्षा पनि होइन?
होइन, पैसा पनि चिन्दिनँ।
पैसा चिन्नुहुन्छ? ए हो र?
हजुर,
दिदीले
अनि तपाईँले चिन्नुहुन्छ पैसा?
मैले त चिन्छु,
दिदीले अगार चिन्छन्।
ए
ए दिदीले चिन्नुहुन्छ?
चिन्छु, हजुर, पढिनँ,
पढ्नुभएको हो? नपढे पनि चिन्नुहुन्छ?
हजुर
यति रुपियाँ हो भनेर त चिन्नुहुन्छ।
चिन्छु।
ए अनि हामीले यतिका बेरसम्म कुरा गरेर नाम त सोध्न बिर्सेछ, नाम के भन्नु पऱ्यो?
ए
गोमी नेपाली,
ए
गोमी नेपाली, तपाईँको चाहिँ गणेश नेपाली र गोमी नेपाली, तपाईँहरू दुई भाना यो एउटा घरमा बस्दै आउनु भएको छ एक्लै होइन?
गणेश नेपाली। हजुर
भनेपछि त अब भनौँ न एक किसिमले बिहे गरेको भए सँगै भइन्थ्यो होला, अहिले चाहिँ यसरी बस्न परिरहेछ, दुःख गर्न परिरहेछ, छोराछोरी भएको भए पाल्थ्यो होला, अलि सुखले बस्न पाइन्थ्यो होला भन्ने लाग्दैन तपाईँहरूलाई?
हजुर, लाग्दैन हजुर।
सुख तपाईँहरूलाई बिहा गरेको
छोराहरू भएका पनि सुख दिएनन् हजुर, छोराहरू भए पनि सुख दिएनन्।
हजुर,
हो त हो, अचाल कसले सुख देखाएर त
हजुर,
अरूको देख्नु भएको छ,
तै पनि
अरूको देखेर
त्यही पनि त हुन्छ नि त, परिवार त हुन्छ। यसो अप्ठ्यारो पर्दा, समस्या हुँदा, बिरामी पर्दा छोराछोरीले नहेरे कसले हेर्छ र? त्यसैकै त्यो त हुन्छ नि त, सहारा त हुन्छ नि त।
त्यो त त्यही। हजुर हजुर हजुर,
जस्तै
क्रिया गर्ने बानी त चाहियो नि मान्छे त हिन्दू
अँ
तपाईँलाई चाहिँ
धर्ममा त होइन?
हजुर, हो,
अब बिहे गर्ने मन छ कि अझै पनि छैन?
छैन छैन।
अरू केही साथीहरू?
दिदीलाई पनि
त्यहाँ दिदी त झन् त्यस्तो बर्खास्त भएको कहाँ झन्।
अब त दिदीलाई छँदै छैन।
छैन।
उहाँ त अब त
दिदीको जिम्मा भाइमा छ, भाइले पाल्ने त होला नि दिदीले।
अब त पाल्नै पर्यो।
जसरी तसरी पाल्न पर्यो।
पर्यो।
दिदी बुढी हुनुहुन्छ, अब उहाँ चाहिँ आमालाई पालेर बुढी हुनुभयो, आफ्नो जिन्दगी गयो, तपाईँले दिदीलाई पाल्दा पाल्दै जिन्दगी जान्छ।
पाल्नु पर्यो नि, अब तपाईँको जिन्दगी जाने
हजुर।
जान्दैन।
मलाई कसले पाल्ने?
गएको त
तपाईँलाई कसले पालुस्?
दाइका छोरासँग।
दाइका छोराले त आफ्ना बाबुलाई पाल्न पर्ने होला नि।
बाबुआमा पाल्ने त हामीलाई पनि त हेर्ला अङ्कललाई।
त्यही पनि कतिको माया
हेर्न त
फेरि
गर्नुहुन्छ?
गर्छ।
अब तपाईँको जस्तै अब उहाँ दाईहरू कता हुनुहुन्छ भन्नुभयो?
दाइ त पोरी।
फेरि दाईसँग छुट्टिएर यता यो एकान्तमा आएर चाहिँ किन बस्नुभयो फेरि भन्न?
छुटेको होइन।
ए
के
दाइसित छुटेको त हो, गुजेर गएको जग्गा हो कि हो, हाम्रो होइन हजुर।
ए उहाँ गएर दाइसँग बसे पनि त हुन्छ नि,
त हुन्छ र बस्ने, यहीँ बसाले इच्छा लाग्यो, यहीँ बसियो।
दाईले
उतातिर बस्न मन लाग्दैन?
लाग्दैन उता।
सम्म देखियो बस।
कि फेरि दिदीले पहिला आमालाई यहाँ लिएर राखेर त्यसरी बसेको त होइन?
होइन।
ए त्यो आमा बितेको उतै हो?
यहीँ यहीँ हो,
बितेको यहीँ हो, यहीँ हो होइन बितेको?
यहीँ हो।
यहीँ हो, यहीँ।
ए
आमासँगै अब दिदी भाइ सबै भएर मिलेर आएको यहाँ।
हजुर।
यस्तो घरमा बस्नुहुन्छ। अब यसरी त भाइका छोराले पाल्छ, दाइका छोराले पाल्छ भनेर आशले होइन, आफ्नै भएका भए त अलि हुन्थ्यो होला।
पाले पाले
अनि भर्खर फेरि आफै फेरि आफ्नाले त पाल्दैन, अर्काले के पाल्नु भन्नुभएको थियो।
के भन्नुभयो? पाल्छन् नि त, किन नपाल्ने?
पाले के राखेर
के भएछ र? के भयो? के
त्यही टुक्रो बुक्रो खाने पाल्छन्, नखाने पाल्दैनन्।
त्यो पनि हो।
सम्पत्तिको हेरेर, सम्पत्ति हेरेर।
हजुर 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 हजुर।
अनि यता पानी सानी छैन, धारोहरू यताउता कहाँबाट ल्याउनुहुन्छ पानी?
पानी छैन छैन छैन। ऊ पऱ्यो। तपाईँ कता आउनु?
ए बोकेर हो?
हजुर। तपाईँ कता आउनु? उतै हो।
ए
बिजुली पनि छैन है।
छैन।
बिजुली पनि छैन, पानी पनि छैन, मोटर बाटो अलि माथि छ, अब पानी बोकेर खान पर्दो रहेछ।
हजुर।
कतिको सक्नुहुन्छ बाहिर हिँड्न डुल्न, घाँस ल्याउन?
सक्दिनँ
बाहिरबाट एक दिन काट्नु त हो घाँस त हजुर।
कहाँ टाउन।
नमस्कार हजुर।
घाँस यही वरिपरि हो काट्ने।
यही वरिपरि हो।
ए भन्नाले घाँस काट्न त सुख छ,
तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री को हो?
हजुर।
प्रधानमन्त्री थाहा छ?
छैन।
अनि यो कुन जिल्ला थाहा छ?
तपाईँ बसेको जिल्ला कुन हो थाहा छ?
छैन।
कुन गाउँपालिका पनि थाहा छ?
छैन छैन।
थाहा छैन?
जिल्लै थाहा छैन, कुन देशमा बस्नुहुन्छ थाहा छ नि?
देशमा त यहीँ त बसेछौँ कुरी।
देशको नाम थाहा छ? देशको नाम, हामी बसेको देशको नाम।
छैन।